हरेक दिन म उसको ग्रहबारे, उसको प्रस्थानबारे र उसको यात्राबारे केही कुरा जान्न थालेँ। उसलाई सुर चढेको बेला बिस्तारै बिस्तारै यी कुराहरू निकाल्थेँ। यसरी नै मलाई तेस्रो दिन बाओबा रुख, जुन बरपिपलको रुख जस्तै अफ्रिका र अस्ट्रेलियामा हुने एक ठुलो किसिमको रुख हो, यसको चढ्ती कलाको बारेमा थाहा भयो। भेडाले गर्दा फुच्चे राजकुमारले मलाई यसपटक फेरि सशङ्कित हुँदै प्रश्न गर्यो, होइन, भेडाले सानसानो झाडीहरू खान्छन् भन्या साँच्चै हो? अँ हो। ए, मलाई खुसी लाग्यो। भेडाहरूले झाडी खाने कुरा यति महत्त्वपूर्ण किन भयो मैले बुझ्न सकिनँ। तर फुच्चे राजकुमारले भन्दै गयो, त्यसो भए तिनीहरूले बाओबा पनि खान्छन् त? बाओबा झाडी होइन भनेर मैले फुच्चे राजकुमारलाई सम्झाएँ। तर चर्च, गिर्जाघर जस्ता ठुला ठुला बाओबाका रुखहरूलाई हात्तीको बथानै लगेर छोडे पनि एउटा रुख खाइसक्दैन। हात्तीको बथान लैजाने विचारले फुच्चे राजकुमारलाई हाँस उठ्यो। ती हात्तीहरूलाई त मेरो घरमा एकमाथि अर्को गरी खप्ट्याएर राख्नु पर्ला। तर उसले स्वाभाविक तवरले भन्यो, ठुलो हुनुभन्दा अघि बाओबा रुख पनि सानै भएर हुर्किन्छ। ठिक हो, तर तिम्रो भेडाहरूले किन बाओबा खानै पर्ने त? उसले ए हेरौँ भनेर मलाई जवाफ दियो, मानौ त्यहाँ कुनै प्रमाण देखाउनु परोस्। उसको यो समस्या बुझ्न मलाई निकै बुद्धि खियाउनु पर्यो। खास भन्ने हो भने फुच्चे राजकुमारको ग्रहमा पनि अन्य ग्रहमा झैँ काम लाग्ने झारपात र नचाहिने झारपातहरू थिए। काम लाग्ने झारपातहरूबाट काम लाग्ने घाँसपात र काम नलाग्ने झारपातबाट काम नलाग्ने घाँसपात उम्रिन्थे। तर बिउहरू अदृश्य हुन्छन्। ती उम्रिनु अघि जमिनमुनि चुपचाप लुकेर सुतेका हुन्छन् अनि तिनीहरू लजालु भावले सूर्य भएतिर फर्किँदै कसैलाई पनि हानि नोक्सानी नहुने गरेर सानो र रहरलाग्दो बोट भई बाहिर निस्किन्छन्। मुला अथवा गुलाफको बोटहरू रहेछन् भने त तिनीहरूलाई कुनै रुकावट बिना नै उम्रिन दिए हुन्छ। तर खराब हानिकारक बिरुवा रहेछ भने चाहिँ त्यसलाई चिन्ने बित्तिकै उखाल्न पर्छ। फुच्चे राजकुमारको ग्रहमा एकदम भयङ्कर हानिकारक बिरुवाहरूको बिउ थिए, बाओबाका बिउहरू। त्यो ग्रहको जमिनलाई यस्ता हानिकारक बिरुवाले पिरोलेको थियो। बाओबाको बिरुवालाई उखेल्न ढिला गर्यो भने रुख बनेपछि त्योबाट कहिले पनि छुटकारा पाइँदैन। सारा ग्रहभरि त्यो घाँडो हुन जान्छ। यसको जराले ग्रहलाई छेड्छ। ग्रह धेरै सानो छ र बाओबाका रुखहरू धेरै छन् भने ती रुखहरूले ग्रहलाई नै फुटाइदिन्छ। यो त अनुशासनको कुरा हो भनेर फुच्चे राजकुमारले एकछिनपछि भन्यो। बिहान आफ्नो नित्यकर्म सकेपछि ग्रहको सरसफाइपट्टि विशेष ध्यान दिनुपर्छ। गुलाफको बोटसँग मिल्दोजुल्दो बाओबाको बोटलाई चिन्नासाथ त्यसलाई कलिलैमा उखाल्नुपर्छ। यो झन्झटिलो काम हो, तर पनि यस्तो काम लगातार गरिरहनुपर्छ। पट्यार लाग्दो भए पनि यो काम त्यति असजिलो भने छैन। यसै गरी एक दिन उसले मलाई बाओबाको चित्र बनाउन सल्लाह दियो। हाम्रो ग्रहका केटाकेटीको दिमागमा यो कुरा घुसोस् भन्ने उसको विचार थियो। यस ग्रहका केटाकेटीहरूले कुनै दिन यात्रा गर्नु पर्यो भने काम लाग्छ भनेर उसले भन्यो। कहिलेकाहीँ आजको काम भोलिलाई सार्दा साह्रै अप्ठ्यारो पर्छ, तर बाओबाको कुरा हो भने त झनै आपत। मैले एउटा अल्छी मान्छे बस्ने ग्रह चिनेको छु। उसले ती बुट्यानलाई हेलचक्राइ गरेको थियो अनि फुच्चे राजकुमारको निर्देशनमा मैले त्यो ग्रहको चित्र कोरेँ। म आफूलाई कुनै नीतिशास्त्री भन्न हिचकिचाउँछु, तर यो बाओबाले जुनसुकै मूल्यवान चित्रग्रहलाई पनि बिगार्ला कि भन्ने डरले म यो चित्र विशेष रूपले कोर्दैछु। म भन्छु, नानी हो, बाओबाको रुखदेखि होसियार है। निकै अघिदेखि तर्सिँदै आएका मेरा साथीहरूलाई यसको असर बताउन जान्दा नजान्दै मैले यो चित्र बनाउने प्रयास गरेँ। मैले दिएको उपदेश काम लाग्छ भनेर सायद तिमीहरू आफै आफै सोध्नेछौ। यस किताबका अन्य चित्रहरू बाओबाको चित्र जस्तो ठूलो कृति नभएको भनेर। यसको उत्तर एकदम सजिलो छ। मैले कोसिस त गरेको हुँ, तर सफल हुन सकिनँ। यी बाओबाको चित्रहरू कोर्दा त म एकदम हतासिएको थिएँ, मेरो फुच्चे साथीलाई देखाउने हतारले गर्दा।